त्यो एयर्पोर्ट मैले निकालेको मेरो एजेन्डा त होइन, तर त्यो पनि पहिला चाहिँ एयर्पोर्ट बनाउने भनेर किनेको, पछि चाहिँ बेच्नका लागि रेडी बनाएको होइन। मैले मालपोत को हाकिम हाम्रो यहीँ हुनुहुन्छ, उहाँलाई पनि भनेको छु, त्यो एयरपोर्टको त त्यतिकै छ नि होइन, त्यतिकै छ।
अहिले त्यतिकै छ।
ती कुराहरूले चाहिँ के गर्छ भने त्यो पनि टुङ्गो लगाउनु पर्नेछ। डाँडा घोपावासीले मलाई देखिसहँदैन होइन, यसले हाम्रो सबै बिगारिदियो भन्दैछ। यो मिडिया मार्फत म उहाँहरूलाई पनि भन्न चाहन्छु, अब यो समस्या समाधान नभइन्जेलकन होइन त्यहाँनिर हामीले अरू विकास निर्माणका कामहरू थप्न सक्दैनौँ। कि त एयरपोर्टै बनाउनुपर्छ र राज्यले होइन जुन एजेन्सीहरू लागेको हो तिनीहरूले पहिला अध्ययन त गरेको होला नि होइन, अध्ययन गरेर दुई चारचोटि चाहिँ कति करोड पैसा छुटेर के के डिपिआर सिपिआर बनिसकेको रहेछ, त्यो सबै रहेछ त यत्रो फेलीसम्म।
त्यही हो, त्यो हामी काम ठेकेदार काम गरेको छैन, राम्रोसँग काम सर्भर छैन। तपाईँले
अनि लास्टमा बन्ने बेलामा चाहिँ होइन अब कुन चाहिँ अर्को एयरपोर्टले चाहिँ उजुरी गरिदियो या के गरिदियो,
गलत काम गरेको छैन हामीले होइन, सर्भरै छैन।
अब त्यो टुङ्गो नलागिन्जेलसम्म त अब त्यो जग्गा बेचेर खानु चाहिँ म चाहिँ दिन्न, मेरो कार्यकालभरि चाहिँ त्यो चाहिँ हुँदैन।
तपाईँले तपाईँको आरोप आरोप होइन, कुरा हो।
र त्यही छ चिज होइन, र त्यो चिज छ।
त्यो चाहिँ कसो कार्य के हुन्छ, कसो कसो कार्य चाहिन्छ त्यो
र सार्वजनिक जग्गाहरूको संरक्षण गर्नुपर्ने दायित्व मेरो सबैभन्दा पहिलो दायित्व रहन्छ। म के अरे इटरीसँग सिमानाको विवादमा सम्म पनि त्यहाँनिर गएर होइन मैले कराइरहनुको कारण के हो त भन्दाखेरि धरानको सिमानाहरू यकिन हुनु पर्यो होइन, र ती सिमानाभित्र भएका है सार्वजनिक सम्पत्तिहरू खोला नाला वन जङ्गल डाँडापाखा यी कुराहरूलाई संरक्षण गर्नु सक्नुपर्छ हामीले भन्ने हो।
तपाईँले मन्दिरसँग पूजा मात्रै कानुन कुरा गर्नु हुँदैन। प्रत्यक्ष भेट्नु कुरा गर्नु। सोधेर एउटा फोनमा कहाँबाट आउँछ, के आउँछ, सोधेर आउँछ। त्यो सोध्नुहोस्, तपाईँको आरोप लेख्नु सरकार होइसकेको तपाईँलाई कहाँबाट के लेख्नु भएको छ लेख्दा हुन्छ।
र सधैँभरि यहाँहरूले चाहिँ नि होइन यो क्यामेरा मार्फत हामीलाई चाहिँ नि सचेत गराइराख्नु होला, साथ सहयोग दिइराख्नु होला, चेक एन्ड ब्यालेन्स गरिराख्नु होला होइन, आलोचनाहरू पनि गरिरहनु होला।
सर्भर खोजेको छैन, पनि
मेयर साहब, यो नि जलधारको कुरा गरिहाल्नुभयो, यो 13 नम्बर वडावासीले एकदम पीडामा बसेको अवस्था छ क्या।
हामी त्यस्तो सरकारको काम ठेकेदार काम गरेर गरेको छैन होइन।
त्यहाँ गएर भित्री रूपमा बुझ्दाखेरि कसैले
हो।
त्यति तपाईँले मलाई चाहिँ पहिलो गर्नु,
औषधि उपचार गर्ने चाहिँ जग्गा राखेर गर्छु भन्न पाइरहेको छैन, कोही विदेश पढ्न जान पाइरहेको छैन होइन, कसैले बेचबिक्री अंशबन्डा सबै रोकिएको अवस्था छ।
बुझ्नुभयो नि, पहिलो त्यो तपाईँको सर्भर भएको
त्यो के छ, तपाईँले केही पहल कदमी गरिदिनुहुन्छ कि कहिलेसम्म के हुन्छ, तपाईँको तर्फबाट केही हुन्छ कि
त्यो पाउने छैन है।
अब यसमा चाहिँ सर्वोच्च अदालतले चुप
हुँदैन?
यो चाहिन्छ तपाईँको प्युरिफिकेसन पठाएको छैन
लागेर बस्नु, जे छ त्यही राख्नु भनेर भन्नुभएको कारणले गर्दाखेरि सर्वोच्च अदालतले गर्दा हो कि मैले केही गर्नु नसकेको
आएका कानुन तपाईँले बुझेर गर्नुभयो। तपाईँकै हो भने हामी काम गर्नुपर्छ, हामी पहिलो प्राथमिकता सबको काम गर्छौँ।
होइन। अब त्यो कुन चाहिँले त्यहाँ तलसम्म बाँधिदियो होइन, 0 पोइन्ट लगभग आइसक्यो, आइपुगेको छ मराहटसम्म। अब त्यहाँसम्म तलसम्म त के अरे अब हामीलाई लाग्छ जहाँसम्म हामीले देखिरहेछौँ होइन, त्यो त त्यस्तो त नहुनुपर्ने हो, तर तलैसम्म रोक्का राखिदिनु भएको छ।
तपाईँले बुझ्नु भने तपाईँलाई के हुन्छ हुन्छ यहाँ चार किलो पनि
अनि सर्वोच्चले के आदेश जारी गरेको छ भने जस्तो छ त्यस्तै हुन दिनु होइन, त्यहाँ कुनै घर पनि नबनाउनु, बाटोघाटो पनि नबनाउनु, केही पनि नगर्नु भनेर चाहिँ आदेश भइसकेको कारणले अब उहाँहरूको त्यो सर्वोच्चको निर्णयलाई, आदेशलाई मैले चाहिँ अब मान्दिनँ चाहिँ भन्नु मिल्दैन फेरि।
यो तपाईँको गरेका छ जुन कानुनी हिसाबले गरेको छ, त्यसको प्रमाण पेस गर्नु पर्दैन।
अनि त्यो सबै समस्याको जड चाहिँ जलधार क्षेत्रको चाहिँ डिमार्केसन नभएको कारणले जस्तो देखिन्छ।
हो त्यो
त्यो डिमार्केसनको लागि पनि के तपाईँले पहल गरिराख्नु भएको छ कि के छ?
डिमार्केसन यस्तो छ, त्यो डिमार्केसनको लागि पो त भनेको त, त्यहाँनिर नाप्नु जाँच्नु के गर्नु नजानु भनेको छ कि, त्यसले गर्दाखेरि हो। डिमार्केसन गरेर त्यो समस्या समाधान गर भनेर चाहिँ सर्वोच्चले यदि भनिदियो भने म त जुन दिन हामीलाई त्यो पत्र प्राप्त हुन्छ नि त्यही दिन म चाहिँ अमिन लिएर म आफै पनि फिल्डमा पुग्छु। त्यति धेरै पीडा उहाँहरूको मैले महसुस गरेको छु कि जहिले जहिले आउनुहुन्छ मैले केही गर्नु नसक्ने जस्तो होइन। अब फेरि सर्वोच्चको आदेशलाई फेरि दायाँ बायाँ हामीले गर्ने बित्तिकै फेरि मानहानिको आइहाल्छ मुद्दा होइन, अनि त्यो प्रमाणित भयो भनेदेखि त साह्रो पर्छ। अनि कानुनै मान्दिनँ, संविधानै मान्दिनँ भने जस्तो हो नि त त्यो त, मानहानिको के अरे केस लाग्नु अनि त्यो प्रमाणित हुनु भनेको त। त्यसले गर्दाखेरि अप्ठ्यारो छु। र डिमार्केसन को लागि सर्वोच्चले एकचोटि त्यति चाहिँ भनिदिए पनि हुन्थ्यो भन्छु क्या म चाहिँ होइन। अनि सबैजना मान्छे बसेर जान्ने बुझ्ने सबै बसेर होइन।
त्यसकै लागि पनि तपाईँले नै पहल कदमी गरिदिनुहोस् भन्ने पनि छ त्यहाँको जनताको अपेक्षा। के छ त्यसको लागि छुट्टै तपाईँले त्यहाँ लबिङ गर्न मिल्दैन, पहल गर्न मिल्दैन?
अर्को मुद्दा मैले
होइन, डिमार्केसनकै लागि चाहिँ तपाईँले छुट्टै पहल गर्न मिल्दैन?
हो त्यही त गर्न मिल्दैन त, त्यो जस्तो छ त्यस्तै राख, त्यहाँनिर नाप जाँच गर्ने, फित्ता लगेर कुद्ने, बाटोहरू बनाउने, भवन बनाउने काम नगर भनेर भनेको छ क्या। अनि त्यो लुकी छिपी कतैले बनाउँछ नि टहराहरू, तिनीहरूलाई पनि मैले अब एकदम तपाईँको छैन निर्ममै भएर भए पनि भत्काउनुहरूलाई लगाइराखेको अवस्था छ, बन्नु नदिइराखेको, रोकिराखेको अवस्थाहरू छ क्या। त्यो चिज हो र मैले जानकारी गराउन चाहेँ। र।